अमेरिका इजरायलद्वारा फेब्रुअरी 28मा इरानमाथि भएको हवाई आक्रमणपछि पश्चिम एसियामा जारी तनावका बावजुद यस वर्ष हज यात्रामा सहभागी हुने इस्लाम धर्मावलम्बीहरूको संख्या गत वर्षको तुलनामा बढेको देखिएको छ। साउदी अधिकारीहरूका अनुसार आगामी हजका लागि साउदी अरब बाहिरबाट मात्र 15 लाखभन्दा बढी तीर्थयात्रीहरू प्रवेश गरिसकेका छन्। यसअघि भएको द्वन्द्वपछि क्षेत्रीय तनाव बढे पनि हज यात्रामा आउने क्रम भने निरन्तर जारी रहेको बताइएको छ। हज पासपोर्ट बलका कमान्डर सालेह अल मुरबाले दिएको जानकारी अनुसार हालसम्म 1,18,153 विदेशी तीर्थयात्रीहरू साउदी अरब पुगिसकेका छन्। सोमबार हजका औपचारिक अनुष्ठान सुरु हुने भएकाले आगामी 2 दिनमा यो संख्या अझै बढ्ने अपेक्षा गरिएको छ। क्षेत्रीय द्वन्द्वका कारण हवाई यातायात अवरुद्ध हुनुका साथै यात्रा लागत समेत बढेको भए पनि संयुक्त अरब इमिरेट्स, कतार र बहराइनका प्रमुख विमानस्थलहरूले सेवा पुनर्स्थापना गर्दै आएका छन्। त्यसका बावजुद तीर्थयात्रीहरूको आगमनमा कमी नआएको देखिएको छ। गत वर्ष हजमा कुल 16,73,000 भन्दा बढी तीर्थयात्री सहभागी भएका थिए, जसमा ठूलो हिस्सा विदेशबाट आएका थिए। इस्लाम धर्म अनुसार जीवनमा कम्तीमा एक पटक हज गर्नुपर्ने धार्मिक कर्तव्य भएकाले हरेक वर्ष तीर्थयात्रुहरूको संख्या निरन्तर रहने गरेको छ।